जीवनको अविस्मरणीय क्षणहरू के प्रायः जसो हामीले क्याच गर्नलाई हिचकिचाउँछौँ के बेलैमा। हामीले प्रायः भिडियोहरू बनाउँदैनौँ, प्रायः फोटोहरू खिच्दैनौँ, अनि पछि गएर सोध्छौँ क्या हामीले, हेत त्यहाँ गएको बेलामा फोटो खिचेको भए हुन्थ्यो, त्यहाँ गएर भिडियो बनाएको भए हुन्थ्यो होइन, त्यहाँ गएर भए यस्तो गरे हुन्थ्यो, अनि पछि याद आउँछ। तर जब हामीले खिच्ने बेला हुन्छ, जब भिडियो बनाउने बेला हुन्छ, प्रायः जसो हामी सबैजना, म पनि अरू पनि सबैजना है, हामी त्यतिखेर मिस गर्छौँ के। त्यही कारणले मैले चाहिँ आज चाहिँ यसो सोचेँ के, प्लानिङ पनि गरेँ। मेरो श्रीमती, मेरो जीवनसाथी होइन, जसले चाहिँ मलाई सपोर्ट गरिराखेको हुन्छ हरेक कुराहरूमा, हरेक कुरामा मेरो जीवनको यहाँसम्म मोडमा यो अवस्थासम्म आइपुग्नलाई उसको मेरो जीवनमा धेरै सपोर्ट साथ पनि छ। उसको मलाई साथ नभए हुन्थ्यो भने सायद म जीवनमा यो अवस्थामा आइपुग्दिनँ पनि थिएँ। न मैले वर्णन गएको हो, न मैले केही विषय लिएर मैले चाहिँ ठुलो कुरा गर्न खोजेको हो होइन, न ठुलो कुरा पनि होइन, वर्णन पनि होइन। अनि प्रकृतिको आनन्द लिँदै लिँदै प्रायः जसो हामी श्रीमान श्रीमती बिहान उठेर जाउँ, अनि श्रीमान श्रीमती चाहिँ प्रायः जसो बिहान उठेर चाहिँ हामीले अब एउटा कल्पना पनि गऱ्यौँ। के कल्पना गऱ्यौँ भने बिहान एकछिन भए पनि एक डेढ घन्टा शरीरलाई साथ दिने एउटा ऊर्जा आउने होइन, एउटा सिन पनि हेराइ हुने, अनि हामी प्रायः माया प्रेम पनि हुने होइन। माया प्रेम पनि उमेर छिप्पिँदै गइसकेपछि घट्दो रहेछ क्या, त्यो माया प्रेमका कुराले घट्दो रहेछ।
माया प्रेमका कुरा हुने भनौँ न,
त्यो घट्ने क्रमलाई चाहिँ अलिकति बढाउने हामीले सूत्र एउटा दह्रो बलियो बनाउने ल।
दह्रो बलियो बनाउने।
अनि उसले पनि त्यो सोचाइ आयो भनौँ न हामी दुईजनामै। अनि त्यही कारण हामी चाहिँ प्रायः बिहान उठेर यस्तै यस्तै प्रकृतिसँग रमाउँदै रमाउँदै हामी घुम्न ओर्न निस्किन्छौँ प्रायः जसो। अनि घुम्न निस्किँदाखेरि अनि के गर्ने त भन्दाखेरि हाम्रो क्यामेरा तेर्साइहाल्छौँ, अनि क्यामेरा तेर्साएर चाहिँ हामी बोल्छौँ के। अनि बोल्दाखेरि हामी दुईजनाको डिस्कस पर्छ कि के कुरो डिस्कस पर्छ भन्दाखेरि उसलाई म भन्छु कि क्यामेरा फेस हुँदाखेरि चाहिँ अब किन बोर मान्न पऱ्यो, किन लजाउनु पऱ्यो, अथवा किन अपसेट हुनु पऱ्यो, क्यामेरा त सबैले बोल्न पाउँछ नि त होइन र क्यामेराको अगाडि। अनि डेली हामीले प्र्याक्टिस गरिराख्यौँ भने, हरेक कुरो प्र्याक्टिस गरिराख्यौँ भने त प्रायः जसो बोल्नलाई पनि जानिन्छ होइन। कति कुराहरू जन्मजात कसैले पनि सिकेको हुँदैन, पछि आएर सिक्ने हो। अनि म मेरो जीवनसाथी, मेरो साथीलाई पनि त्यही कुरो भन्छु, बोल न, प्रायः जसो बोल्ने बानी गर। अनि बोल्ने बानी गरिसकेपछि सिकिन्छ पनि बिस्तारै बिस्तारै। अनि पछि गएर यही टाइम, यही मुमेन्टहरू जुन हामीले भिडियोमा क्याप्चर गरेको हुन्छौँ नि, अहिले चाहिँ खिच्नलाई अहिले चाहिँ हामी आफैले आफैलाई अप्ठ्यारो मानिराखेको हुन्छौँ। तर पछि गएर 5-7 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष पछाडि यही अवस्थाहरू, यही भिडियोहरू हामीले हेर्दाखेरि कति रोमाञ्चक हुन्छ कि प्रायः जसो जीवनमा। मेरो अनुभव र मेरो सोचाइमा चाहिँ प्रायः जसो म पनि त्यति धेरै बोलाइलो मान्छे पनि होइन, बोलाइलो चाहिँ मान्छे हो होइन, तर म खास क्यामेरा अगाडि चाहिँ म खासै बोल्दिनथेँ कि त्यति धेरै। तर पछि मैले यसो सोचेँ कि हामी अब नर्मली पहिले पहिले थाहा छ फोटो खिचेर एल्बम बनाएर अनि घरमा फोटो राख्थ्यौँ, अनि सबैजनालाई हामीले फोटो देखाउँथ्यौँ कोही पाहुना आयो भने ए एल्बम भनेर। अहिले हाम्रो लागि एल्बम भनेको नि अहिले न्यू जेनेरेसन जुन अहिले चाहिँ अब यो विकास छ नि, जुन यो सञ्चार विकास प्रायः यही त होला नि, अब यो सामूहिक सञ्जालमै जोडिनु नै अब यो एल्बमै जस्तो भयो होला सायद होइन। अनि त्यही कारण हामी चाहिँ ताल तलाएको यो बाटो है बनिँदो रहेछ, यो बाटो इपिलेन जाने बाटो यता छ, इपिलेन जाने बाटोतिर प्रायः हामी यात्रा गरिराखेको छौँ। सधैँ चाहिँ गर्छौँ भन्ने हुँदैन, ठाउँ फरक होला, ठाउँ फरकको कुरामा प्रायः प्रायः भिडियो बनाइराखौँ भन्ने कुरो चाहिँ एउटा सोच चाहिँ आएको हो होइन। म पनि बाटो भइसक्यो क्या हो यार, निकै नै कुरा गर्न थालिसक्यो यार देशको समसामयिक विषयमा पनि। तर मलाई भोट चाहिँ चाहिएको होइन है, फेरि मलाई भोट चाहिएको पनि होइन, म राजनीतिमा उठ्ने मान्छे पनि होइन होइन, मलाई इन्ट्रेस्टिङ पनि छैन खासै।
परेन।
इन्ट्रेस्टिङ चाहिँ के छ भन्दाखेरि यही मेरो प्यारी श्रीमती अगाडि पछाडि लिएर हिँड्न पाऊँ होइन, अनि म पनि उसको पछि पछि हिँड्न पाऊँ, ऊ मेरो पछि पछि हिँड्न परोस्। यो जुनी यस्तै यस्तै कटाउँला भन्ने छ, खासै माथि कुर्सीमा बसेर चाहिँ रचगच चलाउँला, दुनियाँ लोक समाज सबले चिनोस् भन्ने मलाई चाहना पनि छैन, इच्छा पनि छैन होइन। चाहना इच्छा मेरो विचारमा एउटै एउटै जस्तै होला होइन। बोल्न चाहिँ पाऊँ है, यो क्यामेरा फेसमा बोल्न पाऊँ। कहिलेकाहीँ तपाईँहरू माझ है हुइ गर्दै गर्दै टिकटक सिकटक यसो होइन, इन्स्टाग्राम सिस्टाग्राममा तपाईँहरूको बिचमा यस्तो गर्दै उसो गर्दै आउन पाऊँ। मौसम आनन्द छ यार आजको दिन यार, यस्तो मौसम आनन्द छ नि। ओहो बाटो कहाँ गलत हुन्छ यार, यो बाटो गलत भयो भनिरहेको छ यार।
होइन हौ, कस्तो खालको होला हौ यो क्या।
ल
अब यतिखेर खेतीको सिजन हो नि त, अनि यहाँ अब जोत्नलाई ट्र्याक्टरहरू हिँडेको हुन्छ, अनि यहाँ अब पानी लगाएको हुन्छ खेतमा।
बाटो चाहिँ यस्तो छ है फेरि, हुन चाहिँ उसले भनेको पनि ठिकै हो होइन। भन्नु।
अनि यो त मैले बाटो गलत भनेको यतिखेर यो काम गर्ने बेला हो नि त, अनि यतिखेर त अब हिलोहरू त हुन्छ, हामीहरूलाई पो हिलो हुन्छ त।
प्रायः जसो हाम्रो देश धेरैजना भनौँ न देशमा बस्न रुचाउनुहुन्न अहिले, प्रायः वैदेशिक रोजगारीको बाध्यता पनि होला हुन चाहिँ है। त्यस कुरामा मैले अब कमेन्ट गर्न चाहन्न, किनभने मान्छेलाई अब अवस्था परिसकेपछि मान्छे बाहिर जान पनि पर्छ। तर कतिजनाको कथनमा चाहिँ के छ भन्दाखेरि देशमा त रमाइलो, एक खालको रमाइलोपन छैन, एक खालको रमाइलो मान्न पर्यो के, रमाइलो मान्न पर्यो। जेसुकै खाए पनि जस्तोसुकै अवस्थामा भए पनि हामी पनि दुःखमा छौँ। यसको अर्थ हामी चाहिँ सुखमा छौँ, हामी चाहिँ चयन गरेर बसेका छौँ त्यो कुरो होइन के, हामी पनि दुःखमा छौँ। तर मेरो छोरा पनि होइन, मेरो छोरा, हाम्रो छोरा पनि पासपोर्ट सासपोर्ट बनाइहेरी अमेरिका जानलाई ठिक्क परेको थियो होइन। तर हामीले चाहिँ के भन्यौँ भने जस्तो गर्छस् जे गर्छस् सक्छस् भने प्रायः यही देशमा बस, सक्छस् भने, किनभने खुसी आफैमा छ के, खुसी आफूले आफैलाई बनाउने हो के, न कि खुसी संसारमा खोजेर काहीँ पनि पाइँदैन, खुसी आफू सँगसँगै हुन्छ। यी हामी पनि रुखी सुखी, मेरो श्रीमती म हामी दुईजना होइन, प्रायः जसो छैन, हामी पनि खासै त्यस्तो धेरै आय स्रोत भएको मान्छे पनि होइन, हामी पनि एउटा जिरो लेभलको मान्छेहरू हो। अहिले पनि हामी सङ्घर्ष गरिराखेका छौँ। तर सङ्घर्ष र एउटा जीवन चलाउनुमा फरक के छ भन्दाखेरि जति सङ्घर्ष गरे पनि आखिरी खाने त दुई छाक खाना नै हो होइन। अनि जति सुकै रमाउने भए पनि आखिरीमा एउटा ओछ्यानमा सुत्न पर्ने त हो। त्यहाँभन्दा बढी जिन्दगीमा मान्छेले सन्तुष्ट चाहिँ हुन सक्नु पऱ्यो है। सन्तुष्ट हुन सक्छ भने जस्तो ठाउँमा पनि निद्रा लाग्छ, जस्तो खानेकुरा पनि हामीलाई भनौँ न मिठो लाग्छ होइन।
मिठो लाग्छ।
अनि त्यसले गर्दाखेरि हामी नर्मल रमाउने कोसिस गर्नुपर्छ। ल हेर्नु त, ओहो, एउटा देशको, एउटा सहरको, एउटा गाउँको एउटा कुनामा हामीले यसरी भिडियो बनाइराख्दाखेरि छैन। पछाडि हेर्नु त, ल पछाडि तपाईँहरू युरोपभन्दा कमी छ, ल हेर्नुहोस् पछाडिपट्टि। युरोप त यो ठाउँै, यो खालको ठाउँ त नि युरोपमा काहीँ संसारमै काहीँ छैन जस्तो लाग्छ मलाई, युरोप मात्र होइन। यहाँ यस्तो दामी है। अब हामीले, म छेत्रीको छोरो हो क्या, खड्का होइन। अब मैले खाएको भए त यो बँदेल हुन्थ्यो है। यहाँ हेर्नु त, यो बँदेल होइन, मैले खाएको भए ल यो बँदेल हुन्थ्यो। बिचरा हजुर के थरी ल राईले खाइसकेपछि सुँगुर भयो भनेपछि ल हेर्नुहोस्, मासु उही हुन्छ, यसको छाला उस्तै हो, भित्रको चिज उस्तै हो, फरक के छ? बुढी पर गएछ, टेस्ट चाहिँ मैले पनि गरेको छु कि, सबभन्दा फेभरेट नि यही हो। आहा, अहिले पनि हेर्दाखेरि मुखदेखि पानी आइसक्यो। भुनी हो कि बुच्चा हो यो?
बुच्चा हो।
लु बुच्चा पनि रहेछ, ल हेर्नुहोस् है, यस्तो दामी छ। ल है, देश परदेशमा हेर्नुभएको छ भने नि ल हेर्नुहोस्, आहा रातो तिन तले, मुखदै थुकायो मेरो त, मुखदै थुकायो। ल राखेँ, बाई बाई।